It's okay to cry, it's okay to cry, it's okay to cry. I'm sorry to say, तर this is my last video. Mummy एकदम स्ट्रङ हुनुहुन्थ्यो। अर्को जन्ममा स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त, होइन? सानोबाट थिएन। अनि बाउ आमा नरहेछ, त्यो भएर बिग्रेको भन्छ। हेलो फ्यामिली, नमस्ते, जोजोलपा, welcome back to my channel, welcome to my new day new vlog. अहिले भन्न मिल्दैन because मेरो चाहिँ ग्यापमा भिडियो आइरहेको छ। मैले चाहिँ डेली भ्लग कन्टिन्यू गर्न पाएको छैन। मेरो मन पनि खुसी नभएर पनि होला, तर I'm trying to be happy. जे जस्तो भए पनि this is life भनेर चाहिँ म अगाडि बढिरहेको छु। अनि मेरो लास्ट भ्लगबाट चाहिँ हजुरहरू यति धेरैजनाले मलाई म्यासेजहरू गर्नुभएको छ। Thank you so much for all your love and support. यति धेरैले साथ दिनुभयो होइन। हजुरहरूको म्यासेजले मलाई एकदमै खुसी बनायो होइन। मैले सबै डिएम्सहरू अनि कमेन्ट्सहरू पढेँ अनि एकदमै खुसी लाग्यो। हजुरहरूको साथ सपोर्टको लागि म सधैँ आभारी छु। अनि डेली भ्लग चाहिँ मैले कन्टिन्यू गर्न सकेको थिइनँ because अहिले चाहिँ मेरो लाइफ कस्तो भइरहेको छ भने म बिहान उठ्छु होइन, उठ्न पनि मलाई लाग्दैन, बल्ल तल्ल उठ्छु, उठेर स्टुडियो जान्छु। मतलब त्योभन्दा अगाडि चाहिँ घरमा खानासाना पकाउँछु, खाना खान्छु, स्टुडियो जान्छु, स्टुडियोमा काम गर्छु। हाम्रो मतिना क्लोथ स्टुडियो हजुरलाई थाहा छ, थाहा छैन भने चाहिँ हाम्रो मतिना क्लोथ स्टुडियो नेल्स र क्लोदिङको बिजनेस छ, यता हाम्रो घर नारीश्वर चोकमा छ होइन। अनि जान्छु, अनि पछि आउँछु घर, अनि फेरि डिनर बनाउँछौँ, खान्छौँ, सुत्छौँ, त्यही मात्रै भइरहेको। अहिले डेली रुटिनमा त्यस्तो इन्ट्रेस्टिङ केही पनि भइरहेको छैन होइन। पनि अब कुनै कुनै वर्ड्स हुन्छ नि, उनीहरूको शब्दहरूले नै कस्तो कहिलेकाहीँ हुन्छ नि आफूले लाइक जिउनै गाह्रो भयो जस्तो, त्यो कुरा चाहिँ मनमै भइरहेको छ होइन। अनि I know that अब मलाई माया गर्ने मान्छेहरू हुनुहुन्छ धेरै, अब 10% हेट होला अनि त्यसको 90% त लभै छ नि त। अनि मैले सोचेको थिएँ नयाँ वर्षमा अब अझै राम्रो राम्रो गर्छु, राम्रो भिडियोहरू बनाउँछु एन्ड अल भनेर, तर सबै कुराले चाहिँ आफ्नो मेन्टल हेल्थमा पनि असर पार्दो रहेछ कि होइन। अनि I got death threats also, DM आएको थियो कि होइन मलाई। अनि नेपाल आइस भने त्रिशुलीमा बोरामा हालेर बङ्गलादेश पुऱ्याइन्छु भनेर त्यस्तो कमेन्टहरू पनि आएको थियो मलाई। मान्छे भएर मान्छेसँग डराउनु पर्ने सिचुएसनमा छौँ नि त। अनि do I deserve all this? Life without our parents कतिको गाह्रो भयो, कतिको स्ट्रगलले हामी यहाँसम्म आएको भनेर त अब 2018देखि मलाई हेर्नुहुन्छ भने हजुरलाई थाहा छ। अनि त्यो मलाई भनिराख्नु पर्दैन। अनि सबै हजुरसँग सेयर गर्छु अबाउट my family. किन सेयर गर्छु? किनभने YouTube is my second family. मलाई एकदमै मेरो डिप्रेसनको स्टेजमा पनि मैले युट्युब बनाउँथेँ। मलाई त्यत्रो लाइफमा एकदमै हार्ड टाइम्स हुँदाखेरि पनि मैले युट्युबमा अब त्यो हार्ड टाइम सोच्नु मेरो दिमागमै नआओस् भनेर मैले डेली भ्लग त्यहाँबाट स्टार्ट गरेको। डेली भ्लगमा इन्गेज हुन्थेँ, डेली भ्लग बनाउँथेँ। अनि अब अरू अरू फाल्तु कुराहरू मलाई सोच्ने त्यतिखेर टाइम हुन्थेन होइन डेली भ्लग्सहरू बनाउँदाखेरि। अनि सो युट्युबलाई चाहिँ मैले लाइक पैसा आउने स्रोत मात्रै नभइकन युट्युबलाई मैले मेरो सेकेन्ड फ्यामिली नै मान्छु कि होइन। जे हुन्छ जस्तो हुन्छ म युट्युबमा सेयर गर्न मन लाग्छ। I don't have much friends to share मेरो कुराहरू पनि, त्यही भएर युट्युबमा सबैलाई हजुरहरूलाई देखाउँछु मेरो सुखको, मेरो दुःखको, म कोसँग छु, कता के गर्दैछु भनेर सबै मैले देखाउँछु नि त। दिनमा राम्रोसँग भ्लग बनाएको थिएन, अलिअलि आफूलाई पनि टाइम दिइरहेको थिएँ होइन। म साँच्चीकै किन खुसी हुन सकेको छैन चाहिँ नि अहिले भनेर चाहिँ म सोचिरहेको थिएँ। अनि यो कुरा हजुरसँग सेयर गर्छु भनेर अब हजुरसँग भन्यो भने अब हृदयमा कोही कमजोर हुँदैन हेर्नु होइन। हजुरसँग कुरा सेयर गर्छु अनि मन पनि हल्का हुन्छ। अनि मैले मनमा धेरै बेर पनि म कुरा पनि राख्दिनँ मनमा होइन। मलाई मेरो मनमा लागेको कुराहरू मैले दिदीबहिनीलाई पनि भन्छु, मन हल्का हुन्छ होइन। उनीहरूले सजेसन्स पनि दिन्छ एन्ड अल। छोरी मान्छेहरूले कमाएको देख्न सक्छ यो नेपालमा हाम्रो सोसाइटीमा, तर उनीहरूले रमाएको होइन डुलेको चाहिँ हेर्न सक्दैन क्या। खुट्टा तान्ने मान्छे हुँदै हुन्छ। अब म त एउटा सोसल मिडिया प्लस युट्युबर हो, त्यही भएर मेरो लाइफमा के भइरहेको छ I show it through my YouTube हजुरहरू सबैलाई। अब त्यस्तो अब मेरो जस्तै सिचुएसन ओर मेरो जस्तै अब फोरेनर बोयफ्रेन्ड बनाएको हाम्रो गर्ल्सहरू पनि कति धेरै हुनुहुन्छ नि त। तर फरक यति हो कि मैले चाहिँ मेरो सोसल मिडियामा देखाउँछु, त्यही भएर हजुरहरूलाई थाहा छ। यदि नदेखाएको भए हजुरहरूलाई थाहा हुन्थेन मेरो लाइफमा के के भइरहेको छ एन्ड अल भनेर। म त I like to share with you all, त्यही भएर म देखाउँछु हजुरहरूलाई यस्तो यस्तो भनेर। अब हाम्रो पनि त फ्यामिली सबै मिलेर चाहिँ मैले हजुरलाई देखाएको हो, त्यो चाहिँ बुझिदिनु होला। किनभने म 25 भइसकेँ, इभन मेरो फ्यामिलीले पनि बुझ्नुहुन्छ, तर अबुझहरूलाई चाहिँ बुझाएर काम छैन। अबुझ मिन्स यो त्यो कमेन्टहरू गर्नेहरू हुन्छ नि, उनीहरूको सोचाइ। मेरो घर परिवारले त केही भन्नु भएन भने हजुरहरू यति कमेन्ट गर्नेहरू चाहिँ के सोच्नुहुन्छ भनेको। इभन ल मलाई जे भने भन्नु होइन, तर मलाई जे कमेन्ट गर्नु गर्नु, यति धेरै ब्याड कमेन्ट्सहरू त अलरेडी गर्नुभयो नि त। नाना थरी सुन्न नसक्ने वर्डहरू, बिच नेपालीमा के भन्छ त्यस्तो वर्डहरू भन्नुभयो नि त, मलाई जे भने भन्नु होइन, तर मेरो फ्यामिली मेरो मम्मीको चाहिँ त्यस्तो केही पनि कमेन्ट चाहिँ नगर्नु होला कि होइन। एकदमै मन दुख्दो रहेछ कि होइन। अनि I don't want to cry, I don't want to cry. Daughters without their parents be like यस्तो अनि बिच वर्ड। र हजुरहरूलाई थाहा र हाम्रो लाइफको हजुरहरूलाई थाहा छ र हाम्रो फ्यामिलीको स्टोरी थाहा छ। र मैले मेरो पहिलेदेखिको जेन्युन भ्युवर्सहरू हुनुहुन्छ भने हजुरहरूलाई थाहा छ मेरो लाइफको बारेमा, मेरो फ्यामिली, मेरो मदर, मेरो फादर, मेरो अजा अजीको बारेमा थाहा छ होइन। नहुँदाखेरि पनि हामी यहाँसम्म आयौँ होइन, यत्रो पढ्यौँ, आफ्नो बिजनेस खडा गऱ्यौँ, हामीलाई पनि त कति गाह्रो भएको थियो होला नि। सबै कुरा हामीले सोसियल मिडियामा रोएर कराएर मलाई त्यस्तो भिडियो बनाउन पनि मन छैन होइन। अनि when it comes to my mom, म एकदमै इमोसनल फिल हुन्छ। मान्छेहरूले बुझ्दैन होइन, हाम्रो मम कसरी बित्नु भएको पनि कोही मान्छेहरूलाई थाहा नहुँदै पनि कमेन्ट गर्छ कि आमा बिनाको छोरीहरू त यस्तै हुन्छन्, यस्तै बिग्रेको हुन्छन् भनेर। हजुरलाई थाहा छ र आमा बिनाको छोरीहरू हामी भए पनि हामी एकदमै स्ट्रङ छौँ। We are strong enough to handle every pain in life. सानैबाट जन्मेबाट नै दुःख के हो भनेर बुझेर आएको हामी होइन। अनि जसको आमा बाउ हुँदैन उनीहरूलाई नै इम्पोर्टेन्स थाहा हुन्छ आफ्नो प्यारेन्ट्सको लाइफमा। हाम्रो मम्मी सानैमा बित्नुभयो तर पनि हाम्रो अजा अजी त हाम्रो लागि भगवान् हो होइन। अजा अजी त हाम्रो लागि भगवान् हो। अजा अजीले गरेको माया त केहीसँग तुलना पनि गर्न सकिँदैन। हाम्रो मम्मी हुनुहुन्न हामीसँग यो संसारमा, तर पनि इभन फ्रम the heaven हामीलाई हेर्नुभएको छ, हाम्रो प्रगतिमा खुसी हुनुहुन्छ होइन। के भयो त हाम्रो मम्मी हुनुहुन्न, बाबा हुनुहुन्न, तर पनि हाम्रो अजा अजी हुनुहुन्छ। अजा अजीले हामीलाई मम्मी बाबा दुवैको माया दिनुभएको, टुरा भए पनि हामीले यहाँसम्म गरेको छौँ नि त होइन। र यत्रो कति गाह्रो हुन्छ तर साँच्चीकै ओ my God, dad त हामीलाई लाइक सानोबाट हामी बोल्थेनौँ पनि होइन। बाबाले गर्दाखेरि हाम्रो मम्मी बित्नुभएको थाहा छैन भने हजुरलाई भनेको। हाम्रो मम्मी एकदमै स्ट्रङ हुनुहुन्थ्यो and she raised 3 strong daughters. अनि यदि हामी गाउँमा भएको भए त हामी चाहिँ अहिलेसम्म त जिउँदो हुन्थ्यौँ, हुन्थेनौँ पनि थाहा छैन, किनभने अब गाउँमा भएको भए त हामीले बाबाले नै कुटेर मारेर पिट्नुहुन्थ्यो कि हाम्रो मम्मीलाई कुटे जस्तै। अनि हाम्रो मम्मी एकदम स्ट्रङ हुनुहुन्थ्यो। अर्को जन्ममा पनि हाम्रो मम्मीकै छोरी हुन पाऊँ जस्तो लाग्छ मलाई होइन। अनि किनभने हामी सानै हुँदाखेरि मम्मी बित्नुभयो, बाबाले धेरै पिटेर बाबाको कुटाइले गर्दाखेरि मम्मी लास्ट स्टेजमा पुग्नु भएको। यदि हजुरलाई हाम्रो लाइफ स्टोरी थाहा छैन भने मैले भनेको त्यही भएर सानैबाट हामीलाई मम्मीको इम्पोर्टेन्स के हो लाइफमा, आफ्नो फ्यामिलीको इम्पोर्टेन्स के हो, माया भनेको के हो, दुःख भनेको के हो भनेर हामीले सानैबाट थाहा छ। सानैबाट हाम्रो यस्तो लाइफ पनि थिएन। सानोबाट हो हामी एकदमै राम्रो राम्रो स्कुलमा, राम्रो कलेज, बेस्ट स्कुल बेस्ट कलेजमा पढेको हामी। हाम्रो अजाजीले पढाइदिनु भयो, मामाजीले पढाइदिनु भयो। हाम्रो मम्मीको त्यहाँ लास्ट स्टेज हुँदाखेरि यता हाम्रो मम्मीले अजाजीलाई पोखरा लगेर पढाउनु, नानीहरूलाई पोखरा लगेर पढाउनु, हेर्नु, यता गाउँमा नराख्नु, गाउँमा भयो भने त मारेर पिटिहाल्छ भनेर चाहिँ सानोमा यहाँ छोड्नुभएको। अनि मलाई रुनु मन छैन। अनि it's okay to cry, it's okay to cry, it's okay to cry. अनि I'm sorry to say तर this is my last video on this whole topic of me and my boyfriend. यसपछि म यो भिडियो पनि बनाउँदिनँ अनि I will take break because it's so hard to be strong all the time. Strong हुनुभन्दा म रोएर भिडियो बनाउनु मन छैन। स्ट्रङ हुनुभन्दा अरू अप्सनै छैन नि त अहिले त। अहिले होइन, पहिलाबाट थिएन, सानैबाट थिएन। अनि कस्तो इजिली मान्छेहरूले जज गर्छ कि आफ्नो प्यारेन्ट्स नभएको बच्चा बच्चीहरूलाई एकदमै जज गर्छ, ए यसको त बाउ आमा नरहेछ त्यो भएर बिग्रेको भन्छ। तर त्यस्तो त होइन नि त, के बिग्रियो र हामी के बिग्रियो हाम्रो, हामी चाहिँ सानैबाट आफ्नै खुट्टामा उभिएछौँ। म 25 वर्ष भएँ, कहिले पनि मैले जिन्दगीमा हार मान्न सिकेको थिइनँ। पहिला त अलिक सानो सानोमा त अलिक अबुझ थियौँ, बुझ्ने थिएनौँ त्यतिखेर त। ए ब्रेकअप हुँदाखेरि पनि ब्रेकअप हुँदा नि एक महिना दुई महिनाको डिप्रेसन त्यस्तो छुट्टै हुन्थ्यो नि त होइन। तर अहिले जति बुझ्दै आऊँ लाइफ, जति बुझ्दै आऊँ त्यो त मैले सबै हजुरहरूलाई यही युट्युबको थ्रुबाट देखाउँछु नि त। तर कहिले म के सोच्छु भन्दाखेरि चाहिँ कहिले पनि never go and never comment on anyone's फ्यामिलीको कुराहरूमा के हजुरसँग सेयर गरेँ, प्लस भने त्यही भएर अलिकति हल्का पनि फिल भयो होइन। अनि यो लाइक आमा नभएकोहरू यस्तो यस्तो भनेर कमेन्टहरू त अलि अस्ति न अस्ति नै आएको रहेछ, तर रसुले चाहिँ कमेन्ट डिलिट गरेको रहेछ होइन, मलाई नराम्रो लाग्छ भनेर। अनि म चाहिँ हिजो बेलुका यत्तिकै स्टुडियोबाट आएँ होइन, अनि पछि यत्तिकै बेडमै पल्टिरहेको थिएँ कि, अनि I was feeling एकदमै खै के हो के हो, मनमा खाली खाली फिल भइरहेको थियो। अनि एकदमै यत्तिकै जस्ट रिल्स हेर्दा हेर्दा म आँखाभरि आँसु आएर म धुरु धुरु रुन सुरु गरेँ। अनि पछि ठ्याक्क ढोका बन्द गरेको थिएँ होइन, अब ठ्याक्क अनि रसु ढोकाबाट खोलेर आयो रसु, अनि किन रोको किन रोको, म त त्यो लाइट अफ गरेर रोइरहेको थिएँ, किन रोको किन रोको भनेर सोधेको सोधेको अनि अब मैले सोचेँ कि अँ त म किन रोको, म त एक्कासी यत्तिकै कहिलेकाहीँ हुन्छ नि होइन, यत्तिकै एक्कासी आँसु आएर रोको कि म, कसले के भन्यो भन, कसले के भन्यो किन रोको, कमेन्ट हेरेर रोको भनेर रसुले सोधेको सोधेको गरेको। अनि खै आफूले एकदमै मनमा दबाएर राख्दाखेरि चाहिँ एकदमै पीडा हुँदो रहेछ क्या। अनि मैले रसुलाई भनेँ कि खै म त किन आँसु आयो आफूलाई थाहा छैन, यत्रो दिनको पीडाहरू यत्रो दिन सहेर बसेको थिएँ, अनि त्यही भएर चाहिँ आँसु थाम्न नसकेर रुन आयो भनेर भनेँ होइन। मैले रसुलाई भनेँ कि मलाई गाह्रो भइरहेको हो यो सबै अहिले भएकोले गर्दाखेरि, अनि ब्रेक लिन्छु अलि बेर भनेको। अनि रस पनि यति रोयो, रस यति रोयो। अनि I can see my sisters crying because of me or because of anything होइन, किनभने मेरो लाइफमा कोही पनि नहुँदाखेरि पनि मेरो सिस्टर्सहरू मात्रै थियो। अनि do I deserve all this, do I deserve all this pain? मैले त सिर्फ न केही न केही देखेर यत्तिकै हाम्रो त माया भएको हो नि त होइन, र माया गर्नु पाप होइन। मान्छेहरूले देख्छ पैसा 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 भनेको, म यहाँ यो ठाउँमा छु, I can afford myself, मलाई कोही केटा बनाउनु पर्छ भन्ने छैन नि त होइन। हजुरलाई थाहा छैन हामी कसरी भेटेको, हाम्रो कसरी लभ पऱ्यो भनेर हजुरहरूलाई स्टोरी हेर्नै बाँकी छ त कसरी जज गर्नुहुन्छ हजुरले? लभ स्टोरी हजुरलाई हेर्न मन छैन। अनि यस्तो भइरहेको कि कहिले हाँस्छ कहिले रुन्छ, यसरी त लाइक हजुरलाई थाहा छैन, जो मान्छे जति हाँस्छ नि त्यो मान्छेको मनमा यति धेरै पीडा हुन्छ क्या। त्यो मान्छे बाहिरबाट हाँस्छ अनि you never know भोलि के हुन्छ पर्सि के हुन्छ भनेर। आज हाँसेको मान्छे इभन हामीले देख्छ, आज हाँसेको मान्छे होइन कति एक घन्टा अगाडि हाँसेको मान्छेले भोलिपल्ट सुसाइड गरेको हुन्छ, एक घन्टा हाँसेको मान्छेले 2 घन्टा पछाडि सुसाइड गरेको हुन्छ, उनीहरूको लाइफ ठिकठाक हुन्छ। तर पनि त्यो त मान्छेको मनको सन्तुष्टिको कुरा हो नि त होइन र। अनि जसले चाहिँ ल एकदमै घरै बसेर केही कमाउन सकेको छैन उसले चाहिँ घरै बसी बसी कमेन्ट गरेको छ मनी म्याटर्स एन्ड अल भनेर। मनी म्याटर्स हो भने कमाउने हो, आफ्नो ठाउँमा हजुरले जे जे गर्न सक्नुहुन्छ कमाउने हो। लभमा त हामीले पैसा जात भात देख्दैनौँ नि त, त्यो पनि के देखेर चुज गर्छु मैले। हो म पनि त राम्री छैन, ऊ पनि त काली होला, म पनि त काली छु, ऊ त काली भए पनि उसको मन राम्रो छ, सफा छ, मैले त उसको मन हेरेर उसलाई रोजेको हो नि त। त्यस्तो के भन्छ रूप रोज्ने भए त एकदमै गोरो चट्ट, ऊ पनि त फरेनरै हो नि त होइन। फरक यति हो कि ऊ बङ्गलादेशको फरेनर हो भनेर के भयो त, मैले उसको मन हेरेको नि त होइन, मैले त ऊ राम्रो लाग्यो, हाम्रो कुरा मिल्यो, टाढा भए पनि। इभन पैसा कसलाई इम्पोर्टेन्ट छैन भनौँ त, पैसा मलाई जतिको इम्पोर्टेन्ट छ उसलाई पनि त्यतिको इम्पोर्टेन्ट छ। हाम्रो लभ भनेको दुईवटा कन्ट्री, यति फार कन्ट्रीको लभ हो नि त। इजिली अब लङ डिस्टेन्समा छौँ, इजिली अब भोलि भेट्न मलाई भोलि भेट्ने त्यस्तो छैन, तर पनि हामीले हो अब उता भेट्न जानुपर्छ, कहिले ऊ म उता जाउँला अरे, कहिले ऊ उता नेपालमा आइरहेको छ इभन होइन। अनि हामीलाई अब माया नै थिएन भने त यत्रो टाढाकोलाई पनि त हामीले चुज गर्छेनौँ नि त होइन। माया छ त्यही भएर त हामीले टाढा भए पनि लाइक हामीले म्यानेज गर्न सक्छौँ यो लङ डिस्टेन्स, हामीले विदाउट एनी के भन्छ त्यसलाई मिसअन्डरस्ट्यान्डिङ हामीले निभाउन सक्छौँ भनेर हामी रिलेसनमा बसेको, हाम्रो रिलेसनसिपको कुरा गर्नुपर्दाखेरि। अनि अब सोसल मिडियामा आएपछि यतिको त झेल्नुपर्छ, तर पनि कहिलेकाहीँ एकदमै स्ट्रङ हुँदा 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 एकदमै टु मच गाह्रो हुँदो रहेछ होइन। अनि त्यही हो, अब इभन म कस्तो मान्छे भन्दाखेरि मैले उसलाई अहिलेसम्म नि तिमीले कति कमाउँछ, तिम्रो स्यालेरी कति हो भनेर त मैले सोधेँ होइन। अब मेरो त युट्युबबाट मेरो बिजनेसबाट हुन्छ यस्तो यस्तो भनेर हाम्रो कुरा त भन्छ, तर I never ask him about like कति कमाउँछ एन्ड अल भनेर। I know his struggle, मैले जति जसरी गरी खान्छु उसले पनि त्यसरी गरी खान्छ। ऊ एकदमै रिच पर्सन त्यस्तो केही पनि होइन, ऊ पनि नर्मल मान्छे हो, म जस्तै, म पनि नर्मल मान्छे जस्तै ऊ पनि हो।
हामीले जति मेहनत गरेछौँ हामीले त्यति अनुसारको कमाइ गर्ने हो। अनि आफूलाई मन परेको मान्छेलाई चाहिँ राम्रो लाइफ अनि राम्रो कुराहरू या फिर टाइम टाइममा भेटौँ, यस्तो यस्तो त्यो चाहिँ सबैलाई हुन्छ होइन। अनि मायामा जातभात पैसा हेरिन्न। सिरियसली भन्नुपर्दाखेरि मलाई चाहिँ मान्छेको त्यो फेसले चाहिँ कहिले पनि जिन्दगीमा फेसले कहिले पनि एट्र्याक्ट गरेन कि होइन। न पैसाले गर्यो न अब पैसाले गर्ने भए त म त डेन्जरस धनीसँग जान्थेँ होला, घरबाट हेरिदिएको पिआरसँग जान्थेँ होला, अमेरिकाको केटाहरूसँग जान्थेँ होला, लाहुरेसँग जान्थेँ होला। तर मलाई कहिले पनि पैसाले र फेसले म्याटर गरेन के। मलाई म्याटर गर्यो भनेको उसले कतिको साथ सपोर्ट दिन्छ त होइन, कति माया गर्छ त उसले। त्यो फेस त के हो र, फेस त के हो र साथीहरू, ब्युटी त एक दिन हराएर जान्छ, फेसको खुबसुरती चाहिँ हराएर जान्छ, तर सधैँ साथभर रहने भनेको त्यो मान्छेको इमान्दार हो। कतिको इमान्दार छ, कतिको सपोर्टिभ, कतिको लभिङ छ त नि, त्यो रहन्छ क्या। अनि उसले नि मेरोमा त्यही हेरेको, मेरो फेस, मेरो ब्युटी केही पनि हेरेको होइन, उसले मेरो बिहेभियर हेऱ्यो, मलाई गर्ने बिहेभियर, मैले उसलाई गर्ने बिहेभियर हेऱ्यो। अनि त्यसपछि बल्ल we were into relationship. Like हामीले कुरा गरेको हाम्रो स्ट्रगल्सहरू धेरै हुन्छ, मान्छेहरूले जज पनि गर्छन्, स्ट्रगल्स हुन्छ, प्लस अब लङ डिस्टेन्स पनि, अनि बङ्गलादेशी नेपाली यो मान्छेहरूको सोचाइ होइन त्यस्तो हुन्छ भनेर हामीले सबै ओके होइन भएर चाहिँ अनि घरमा भनेर चाहिँ हाम्रो अगाडि बढेको हो। अनि that's all. अर्को त के भन्छु भन्दैन, यो कमेन्ट्सहरूको प्लस यो I wanted to share, like मनमा एकदमै धेरै राखेर चाहिँ I was feeling very त्यो मनमा दबाएको जस्तो फिल भइरहेको थियो क्या। अनि त्यही भएर चाहिँ हजुरसँग सेयर गरेको। Not only me, कसैलाई पनि यो कमेन्ट्सहरू चाहिँ पास नगर्नु कि अबाउट फ्यामिली, अबाउट यो केटी रन्डी, यो केटी भालु, यो केटी यो, यो केटी यो, दुनियाँदारीसँग के गरेको देख्नुभयो र हजुरहरूले मलाई के गरेको देख्नुभयो र लक्ष्मीको काण्ड आउँछ बङ्गालीसँग यताउति भनेर यसो फेक आइडी ओर टिकटकमा युट्युबमा यसरी मेरो नामबाट जे गर्नु छ गर्नुहोस् होइन। अनि अब त्यो मलाई गुलाई चलाएर गु पनि हुन मन छैन, धेरै सोझी भएर नि काम छैन यो संसारमा त होइन। मैले भोगेको कुरा यो धेरै सोझी भएर नि काम छैन। कोठा पनि अँधेरो भयो, तर जति जे अँधेरो भए पनि आफ्नो जिन्दगी चाहिँ अँधेरो नपार्नुहोस् हजुरहरूले। अनि लिभ your life. म त यो जेनेरेसनको लागि भन्छु कि लिभ your life. अरू कसैले जे जे भने पनि हजुरहरू दुखी चाहिँ नहुनु होइन। आफ्नो मायाप्रति, आफ्नो माया भनेको त्यो पर्सन पनि हुन्छ प्लस काम पनि हुन्छ क्या। आफ्नो माया और आफ्नो कामप्रति कहिले पनि पछि नहट्नुहोस्। दुनियाँले खुट्टा तान्न खोज्लान् रे, तर हजुर चाहिँ पछाडि नसर्नुहोस्, अगाडि बढ्दै गर्नुहोस् होइन। म यसो कहिलेकाहीँ सोच्छु कि यत्रो अगाडि आएँ, यत्रो अगाडि आएँ, तर पछाडि साथ दिने आफ्नो आफन्त छैनन् होइन कोही पनि। आफ्नो भनेको चाहिँ आफ्नो फ्यामिली मात्रै हुन्छ, आफ्नो फ्यामिली मात्रै हुन्छ, नोट it होइन। जे जस्तो गाह्रो भए पनि, जे जस्तो झगडा भए पनि, जे जस्तो भए पनि हाम्रो अजाजी बुढाबुढी भइसक्नु भयो नि त। हाम्रो अजाजी अब हजुरहरूको मम ड्याडको उमेरको होइन, एट्टिजको लाइनमा हुनुहुन्छ हाम्रो अजाजी। यताउति गर्दाखेरि पनि यति सपोर्टिभ हुनुहुन्छ नि त अजाजी। अब हामीले त आफ्नो खुट्टामा उभिएर खाइरहेको छौँ, उभिएर गरिरहेको छौँ, अजाजीलाई हेरिरहेको छौँ। अजाजीलाई सानैबाट हाम्रो अजाजी भनेको भगवान् हो। अजाजीले हामीलाई नहेरेको भए हामी त गाउँमा कतै त्यहाँ कुना काप्चामा फोहोर जसरी बसिरहेको हुन्थ्यौँ होला, यो लाइफ हुन्थेन हाम्रो, पढे लेखेको हुन्थेन होला। त्यही भएर we are forever grateful हाम्रो अजाजीको लागि। आफूसँग जे छ जस्तो छ हामी त्यसैमा रमाउन सिकेको, त्यसमै रमाउन जानेको हो सानैबाट। सानैबाट हामीसँग एकदम फ्यान्सी यो थियो, फ्यान्सी यो थियो, डेन्जरस पैसा थियो भन्ने छैन। We are from middle class family and we are proud of it. Like हाम्रो फ्यामिली मम नभए पनि हामी यहाँसम्म आयौँ होइन। हाम्रो माथिबाट अब ममको कुरा गर्दाखेरि त एकदम इमोसनल फिल हुन्छ होइन। त्यो पनि she is happy with us, we know that. ममको हामी तिनवटा छोरीले राम्रो गर्दैछ होइन भनेर चाहिँ खुसी हुनुहुन्छ। मैले मेरो युट्युबमा मेरो लाइफको, मेरो पास्ट रिलेसनसिपहरू पनि हजुरहरूसँग सेयर गर्दै थिएँ। त्यही भएर हजुरहरूलाई थाहा छ कि पहिला लक्ष्मीको यो थियो, घरबाट यो हेरेको थियो एन्ड अल भनेर। तर यो त मेरो फाइनल एन्ड घरमा सबै फाइनल भएर मैले हजुरसँग देखाएको, मेरो लाइफ देखाएको हो नि त, मेरो लभ देखाएको। अब अरू त केही पनि भन्न छैन। अघि के भन्दै थिएँ, यो ठ्याक्क रसुको फोन आएको थियो कि होइन, अनि कट भयो। अनि आवाज सुनेको त के रुँदै हो क्या भनिरहेको थियो रसुले, अनि होइन होइन भनेर भनेको। अब स्टुडियो जान्छु। This is life. अब के गर्ने त। मिस मी गाइज, मिस मेरो भ्लग्स। I don't know कहिले म ब्याक हुन्छु, अनि छिटै ब्याक हुन्छु, नो प्रब्लम। यसरी हराएर जाँदिनँ म, don't worry guys. म त्यसरी हराएर पनि फेरि त्यसरी जाने केही सोच छैन, तर पनि thank you for all the love and support till now. I hope we will meet soon.